पोखरा 33 मा हलगोरु पाल्ने किसानलाई प्रोत्साहन स्वरूप जनही 10,000 नगद प्रदान गरिएको छ। पोखरा महानगरपालिका कृषि विकास महाशाखाले यो वर्ष महानगरभित्रको हलगोरु पाल्ने किसानलाई नगद प्रोत्साहन स्वरूप प्रदान गरिएको हो। जस अन्तर्गत पोखरा महानगरपालिका वडा नम्बर 33 का किसानलाई प्रोत्साहन रकम दिइएको छ। उक्त कार्यक्रममा बोल्नुहुँदै पोखरा महानगरपालिका वडा नम्बर 33 का कार्यवाहक वडाध्यक्ष दुर्गा केसीले वडा नम्बर 33 मा रहेका गोरु पालक किसानलाई लक्षित गरी महानगरले प्रतिहल 10,000 रुपियाँ नगद प्रदान गरी ग्रामीण भेगमा रहेका किसानलाई प्रोत्साहन प्रदान गरेको बताउनुभयो। ग्रामीण भेगमा अझै पनि खेतबारी गोरुले जोत्ने चलन रहेको र उनीहरूलाई महानगरले सम्झेकोमा धन्यवाद व्यक्त गर्नुभयो।
आज साँच्चै नै गोरु पाल्ने कृषकलाई प्रोत्साहन स्वरूप जुन प्रति हल 10,000 रुपियाँ प्रदान गर्न कृषि महाशाखाले जुन कार्यक्रम ल्याएको छ, यो कार्यक्रम अति नै उदाहरणीय कार्यक्रम छ। अहिलेसम्म गोरु पाल्ने कृषकहरूका लागि प्रोत्साहन स्वरूप उहाँहरूको हौसलाको लागि अहिलेसम्म कार्यक्रमहरू भएको मैले पाएको थिएन। यो कार्यक्रमले पक्कै पनि हाम्रा कृषक दाजुभाइहरूलाई धेरै सपोर्ट नभए नि हजुरहरूका मनमा केही हौसला चाहिँ अवश्य प्रदान गरेको जस्तो मैले महसुस पनि गरेको छु र यो जुन 10,000 रुपियाँ प्रदान गरिएको छ, यो पक्कै पनि हजुरहरूले गोरुकै लागि खर्च गर्नुहुनेछ।
कृषि सञ्जालका संयोजक सुधनराज अधिकारीले पोखरा महानगरले महानगरभित्र त्यसमा पनि ग्रामीण भेगमा रहेका गोरु पाल्ने किसानलाई नगद प्रदान गरेर किसानहरूलाई हौसला प्रदान गर्ने काम गरेकोमा महानगरलाई धन्यवाद व्यक्त गर्नुभएको छ।
सम्मान नगरिएको कुरामा गोरु पालेर किसानहरूले उब्जनी गरेर यति दुःख गरेर पनि किसानले केही नपाएको अवस्थामा गोरु पालेर दुःख गरेर केही काम गर्नुभयो भनेर उहाँहरूलाई प्रोत्साहन स्वरूप महानगरले हामीहरूलाई यो प्रोत्साहन स्वरूप तपाईँहरूलाई रु 10,000का दरले दिनुभएको छ। त्यो पैसाले हजुरहरूले अझै गोरुलाई खुराक खाएर अरू बढीभन्दा बढी उत्पादन लिनुहोला। अब त्यसबाट मल उत्पादन हुन्छ, त्यो पनि जैविक मलहरू उत्पादन गरेर कृषिमा राम्रो काम गर्नुहोला।
त्यस्तै गोरु पाल्ने किसान सुनिल पौडेलले आफूहरूले पुस्तौँदेखि गोरु जोतेरै खेतीपाती गर्दै आइरहेको र गोरु पाल्दा जैविक मल उत्पादन समेत हुने भएकाले किसानलाई मल किन्न नपर्ने बताउनुभयो। महानगरले गोरु पाल्ने किसानलाई सम्झेर सहयोग गरेकोमा उहाँले धन्यवाद दिनुभयो।
आजबाट होइन, जिजु बाजेको पालादेखि त गोरु पालेर कृषि गरेकालाई आज राज्यले यति भए पनि एउटा राहतको सास जस्तो अनुभूति गराइदिएको छ। त्यसमा हाम्रो महाशाखा प्रमुख सरलाई चाहिँ हामी धन्यवाद पनि दिन चाह्यौँ। त्यसरी नै अब एउटा गोरु पालेर जीविकोपार्जन गर्ने दुःख भनेको एउटा कृषकलाई मात्रै थाहा हुन्छ। उसले कति मेहनत गरेर एउटा खेती उत्पादनदेखि लिएर उसलाई चाहिँ अब अहिलेको सन्दर्भमा हेर्ने हो भने त एउटा गोरु पालेर आफ्नो घरको खेती अर्म वर्म गरेर चाहिँ गुजारा चलाउँला, गोरुले 1000 रुपियाँ कमाउँला भनेर चाहिँ गर्ने परिस्थिति पनि छैन। खेती बाँझै छन्, तैपनि एउटा चाहिँ आफ्नो घरको काम गर्नको लागि भने पनि त्यो एउटा 15 दिन हप्ता दिन जोतेर गोरु चाहिँ पुरा वर्ष फाल्टु राख्नुपर्नेछ। त्यस्तो दुःखमा पनि हाम्रा चाहिँ यत्रो हुँदो रहेछ, मलाई पनि अब थाहा थिएन। यत्रो चाहिँ अब चाहिँ हाम्रो लगभग 30-35 जना मान्छेहरूले चाहिँ गोरु पालेर सङ्घर्ष गरिरहनु भएको छ। किनकि हाम्रो एउटा चाहिँ पुरानो यो चाहिँ जिजुबाजेले चलाएको चलन अब किन चाहिँ प्रतिस्थापन गर्ने भनेर होला। म पनि त्यो मध्ये एउटा चाहिँ किसानै हुँ। मैले पनि अहिलेसम्म हल गोरु पालेको छु, मेरो घरमा पनि हल गोरु छु। मैले पनि आफ्नो खेतबारीमा आफैले जोतेर उत्पादन गर्ने हो, जोत्ने मान्छे पाइँदैन, साधन पाइँदैन। त्यो बावजुद यतिको भए पनि हामीलाई चाहिँ आज चाहिँ कृषि महाशाखाले, पोखरा महाशाखाले चाहिँ यति भए पनि एउटा चाहिँ किसानलाई गुण लगाइदिएको सम्झनुपर्छ। त्यसले हामीले पनि एउटा चाहिँ मोटिभेसन लिएर अझै पनि गोरु पाले, अझै पनि तगडा गोरु पालेदेखि अझै राम्रो होला भनेर आफूले मात्र नभइकन छर छिमेकीलाई पनि हामीले एउटा प्रोत्साहन दिएर कृषिमा लागि परी आफ्नो सर्वप्रथम त आफू चाहिँ एउटा चाहिँ कृषिमै आधारित भएर आफूलाई चाहिँ पुग्ने कृषि उत्पादन लिन सक्नु पर्यो।
पोखरा महानगरपालिका कृषि विकास महाशाखा प्रमुख मनोहर कडरियाले पोखरा महानगरले गोरु पाल्ने किसानलाई लक्षित गरी यो वर्ष महानगरभित्रका 500 भन्दा बढी गोरु पाल्ने किसानलाई प्रोत्साहन स्वरूप प्रति हलगोरु 10,000 रुपियाँ प्रदान गर्नुका साथै घाँस खेती गर्ने किसानलाई समेत प्रोत्साहन रकम प्रदान गरेको बताउनुभयो।
यहाँहरूले योगदान पनि दिनुभएको छ, आफू पनि खेतीमा गर्नुभएको छ। धेरै ठाउँबाट धेरै गुनासोहरू पनि आयो, हामीलाई पनि लाग्यो। धेरै गोरु पाल्ने कृषकहरूले चाहिँ उहाँहरूले खासै अनुदान राज्यबाट अनुदान नपाउनु भएको, कार्यालय पनि कहाँ छ, कसरी सेवा पाइन्छ भन्ने पनि थाहा नपाउनु भएको र एकोहोरो रूपमा आफ्नै बारीमा कहिले छिमेकीकोमा लगेर दैनिक रूपमा चाहिँ दिनभरि गोरु जोतेर चाहिँ आफ्नो जीवन निर्वाह पनि गरिरहनु भएको र यसको अहिले चाहिँ जैविक खेतीलाई पनि यसले प्रवर्धन गर्न सहयोग गरेको र केही ठाउँमा डाँडा काँडाहरूमा धेरै ट्र्याक्टरहरू पनि कति ठाउँमा गए, तर ती ट्र्याक्टरहरू सामान्य बिग्रिएर चाहिँ हल पुरा गर्न नपाएको होइन, जहाँ चाहिँ सजिलो ठाउँ छैन त्यस्तो पाखा पखेरामा त्यो पनि गाह्रो भएको र यसले चाहिँ अलिकति मल पनि दिएको, गाउँमा खेती गर्नको लागि मल पनि हुँदा बाहिरबाट रासायनिक मल पनि ल्याउन नपरेको र यहाँहरूलाई चाहिँ इन्गेज गरेर एउटा चाहिँ भाइचारा जस्तो समाजमा बसेर काम गर्नको लागि एउटा राम्रो अवसर र काम पनि गरिरहनु भएको र उत्पादनमा निरन्तर रूपमा उत्पादन आफ्नो जमिन बाँझो नराखिकन खेती गरिरहनु भएको यो अवस्थालाई हामीले हेरेर यहाँहरूसँग सूचना मागेका थियौँ। वडाले पनि सूचना प्रवाह गरेका थियो। वडाले सिफारिस दिएर तपाईँहरूले घरमा गोरु पाल्ने कृषकको घरको आवेदन हामीलाई पर्यो। हाम्रो प्राविधिकहरू तपाईँको घरसम्म आउनुभयो, हेर्नुभयो र तपाईँहरूले पालेको हामीले अहिले एक हल गोरु पाल्ने, दुईवटा गोरु पाल्ने कृषकहरूलाई प्रोत्साहन गर्ने भन्यौँ र 10,000 रुपियाँको दरले हामीले सहयोग गर्ने भनेका थियौँ। त्यही अन्तर्गत आज वडा नम्बर 33 मा तपाईँहरूलाई लगभग 29 जना कृषक परिवारकोमा यो गोरु पालिरहनु भएको हुनाले यहाँहरूलाई अलिक थप हौसला पनि मिलोस्, तपाईँहरूलाई राज्य छ है, वडा छ है, महानगरपालिका छ है भन्ने पनि होस् र तपाईँहरूलाई अब भइरहेको चाहिँ अलिकति निरन्तरता रूपमै लाँदै गर्दाखेरि पनि राज्यले हामीलाई पनि हेर्दो रहेछ अथवा अब आगामी दिनमा पनि गोरु पाल्ने कृषकलाई अरू थप केही कुरा चाहिने हो भने यहाँहरूले नि भन्नुहुनेछ, त्यो कुरा पनि हामी सुनौला र तपाईँहरूलाई प्रोत्साहन पनि होस् र यसले त गाई गोरु पाल्दाखेरिको गोरुलाई चाहिने औषधि उपचार, खाद्यान्न लगायतका कुराहरूमा यहाँहरूलाई सहयोग पनि पुगोस् भन्ने हिसाबले यो प्रोत्साहन वितरण कार्यक्रम राखिएको हो।